नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सचेतनापूर्वक उम्मेद्वार र पार्टी चयन नगरेसम्म देशको अवस्था राम्रो बन्न नसक्ने बताउनु भएको छ। भक्तपुर 5 स्थित विद्यार्थी निकेतन मावि केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै बिजुक्छेले निर्वाचन मुलुक बनाउने एउटा अवसर भएकाले सचेतनापूर्वक उम्मेद्वार र पार्टी चयन नगरेसम्म देशको अवस्था राम्रो बन्न नसक्ने बताउनु भएको हो। उहाँले देश र जनताको पक्षमा रहेको आफ्नो पार्टीले 58 जिल्लाबाट उम्मेदवारी दिएको बताउनुभयो। आफ्नो पार्टी राष्ट्रियता रक्षाका लागि आवाज उठाउँदै आएकाले जनताले विश्वास गर्ने दावी गर्नुभयो। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रेम सुवालले निर्वाचनमा जनता उत्साहित भएर लागेको पाइएको बताउनुभयो। उहाँले पनि यसपटक अधिकांश स्थानमा जनताले आफूहरूलाई विश्वास गर्ने बताउनुभयो।
म त विश्वास गर्छु हाम्रा उम्मेदवारहरूलाई मतदाताहरूले बहुमत दिनुहुनेछ। आफ्ना गतिविधिहरूमा अरू अरू पार्टीहरूको जस्तो किसिमको गुनासो जनताले गरेका छन्, त्यस्ता गुनासा हाम्रो साथीहरूप्रति छैन। त्यसकारण हामी अगाडि आउँछौँ, जनताको विश्वास छ भने हामी सम्झन्छौँ। सबभन्दा पहिला त देश र जनताको हितमा हामीले आफ्नो देशको स्वतन्त्रता र सार्वभौमता विषयमा हामी अगाडि छौँ अरू पार्टीहरूभन्दा। साथसाथै विदेशी हस्तक्षेपको विरोधमा हामी नै अगाडि छौँ र निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावनाको हामी प्रचार पनि गर्दैछौँ, शिक्षा पनि प्रचार गर्दैछौँ। यी सबै कुराहरूले हामी अगाडि छौँ भने हामी पहिलेभन्दा अलिकति तुलनात्मक रूपले राम्रै होला भन्ने लाग्छ। तर समाजमा विभिन्न किसिमका प्रभावहरू पनि छन्, विदेशी प्रभाव पनि भएको हुनाले हामीले जसै पूर्ण रूपले हाम्रो देश स्वस्थ भयो भनेर भन्न सकिने स्थितिमा हामी छैनौँ। हाम्रो सङ्घर्ष फेरि पनि जारी रहन्छ।
छ, सबैले आफ्नो अधिकार उपयोग गर्ने हो, कसैको डर त्रासमा गर्नु पर्दैन। निर्वाचन आयोगले पनि यही आग्रह गरेको हो। अब शान्तिपूर्ण नै हुनुपर्छ होइन। जनताको मनमा भइसकेको छ कसलाई मत हाल्ने भन्ने कुरो। जनताको अभिमतलाई सबैले स्वीकार गर्नुपर्छ। ठिकै छ, खास त्यस्तो केही समस्या छैन। सबैले आफ्नो अधिकार उपभोग गर्न उत्साहित भएर लागिराख्नु भएको छ।